बुढी लिन जाउँला भोलि नि, फेरि फोन लगा बुढी लिन जाउँला भोलि नि, पक्कै पिर परेर त रोकी होली नि, पक्कै पिर
आहा, कति राम्रो तीजको गीत बजेको। यतिखेर छोरी सँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो। छोरो लिन गए पनि हुन्थ्यो यो चाडबाडमा। कति मन रोइरह्यो होला मेरो छोरीको।
आमा, एक्लै एक्लै के बोलेर बस्नु भएको छ?
तेरो दिदीको साह्रै याद आएको छ छोरो, आइज यहाँ बस त। सुन त छोरा, तीजको गीत बज्दाखेरि नि छोरीको साह्रै याद आउँदो रहेछ। दिदीलाई लिन जा त बाबु।
वर्ष दिनमा आएको तीजमा पनि दिदीलाई लिन तपाईँले जा भन्नुपर्छ र आमा? म त आफै जाने विचार गर्दै थिएँ। बरु भन्नुहोस् कुन बेला जाउँ म दिदीलाई लिन?
जा न त बाबु जा, छिटै गरेर जा, धेरै ढिला नगइकन सबेरै जा। बाटोमा पानी पर्छ, ढिला हुन्छ, दिदीलाई लिएर आऊ छिटो गरेर।
जान त जान्छु आमा, वर्ष दिनमा भाइ लिन गएको तीजमा दिदीले फेरि केही आश गर्ली, के कसरी लिएर जाने होला त आमा?
र दिदीलाई लिन जान लागेको छस्, दिदी यहीँ आइहाल्छ, सबै कुरा मैले जुटाएकै छु। तर पनि अब आँप फलेको छ, दुई चारवटा आँप लिएर जा न त दिदीलाई।
म चाँडै गरेर जान्छु आमा, तर तपाईँले तरकारी चाहिँ चाँडै पकाउनुहोस् न, भर्खर त काट्दै हुनुहुन्छ, कतिखेर पाकेर खाएर जाने? फेरि दिदीले यतिखेर के गर्दै होली?
अब के गरेर बसिया होली र, मेरो भाइ कति बेला आउँछ भनेर बाटो कुरेर बसिरह होला। हतार भइसक्यो, मैले खाना बनाइहाल्छु अनि खाएर छिटो गरी जा बाबु है। म बनाइहाल्छु, म छिटो छिटो बनाउँछु अनि गइहाल्नुपर्छ।
ल ल आमा, तपाईँ छिटो बनाइहाल्नु त।
ए, बुढाको पो फोन आएछ त। हेलो बुढा, आज त बिहान बिहानै फोन गर्नुभयो त, सन्चै आरामै हुनुहुन्छ?
अँ, म सन्चै आरामै छु। अनि तिमी सन्चै आरामै छौ होला नि?
होइन नि, म त टाउको दुखेर ढल्किरहेको थिएँ।
ए, सन्चो पनि रहेनछ। अनि तिमी त यसपालिको तीजमा माइत जान्छु भनेकी थियौ, माइत जाँदिनौ र?
माइत जान्छु नि बुढा, खर्च पठाइदिनु न। भाइ लिन आउँछु भन्थ्यो, भाइ पनि लिन आएकै छैन। भाइ नआइकन के माइत जाने हो र बुढा?
टाढाको माइती छ, भाइ त लिन नआउन पनि सक्लान्। जसोतसो गरेर आफै गए पनि हुन्छ नि। मेरा साथीका दिदीबहिनीहरू त माइत गइसके भन्ने खबर सुनेर आत्तिएर फोन गरेको।
बर्खाको बेला छ, बाटो अप्ठ्यारो छ, भाइ लिन नआइकन कसरी जाने हो र बुढा माइत पनि? अनि सुन्नु न, आमालाई फोन गर्नुभएको छैन?
फोन गरेको छैन, म फोन गरेर भनिदिन्छु।
एकचोटि तपाईँको आमालाई पनि फोन गरेर भन्नुहोस् है, फेरि माइत नपठाउन पनि सक्नुहुन्छ तीजमा।
ल ल, हुन्छ हुन्छ, तिमी केही पिर नगर, म आमालाई फोन गरेर बुहारीलाई माइत पठाऊ भनेर भन्छु है। राम्रोसँग जानु माइतमा, राम्रोसँग तीज मनाएर फर्किनु।
हस् हुन्छ बुढो, अब यति भए पछाडि त म माइत जान्छु। अब बुढाले फोन गरेर माइत जा भने पछाडि त सन्चो भयो टाउको दुख्न पनि। अब आमालाई गएर कुरा गर्छु।
सुन त छोरो,
हजुर आमा, के भयो भन्नुहोस् त?
दाइ फेरि कहाँ जान लाग्नु भयो नि झोला धरेर?
दाइ कहाँ जानु नि, तीज आइसक्यो, दिदी लिन जानु पर्यो, त पो गाउँ गाउँ डुलेर हिँड्छेस् त। भर्खर विदेशबाट आएको दाइ त गइदिएको भए कति राम्रो हुन्थ्यो।
त्यही त आमा, यो बहिनी लिन गइदिया भए नि त हुन्थ्यो नि तीजमा दिदीलाई। दिदी बहिनी आउँथे, दुःख सुखका कुरा गर्दै आउँथे। कति तीजमा दाजुभाइ मात्रै दिदी बहिनीलाई लिन जाने, कहिले त बहिनीले दिदीलाई लिन गए पनि हुन्छ नि। यो बुझ्दै बुझ्दिनँ यस्ता कुरा।
तपाईँले मलाई भन्नु पर्यो नि दिदी लिन जा भनेर, अनि तपाईँले भन्नु भएन, म आफै कसरी जाने त आमा?
अनि तँलाई दिदीलाई लिन जा भनेर भन्नुपर्छ त। भोलि त पनि बिहा गरेर गइस् भने माइती लिन आउँछन्, दाजुभाइ लिन आउँछन् भनेर तैँले बाटो हेरेर बसिरहेको हुन्छ। त्यो पनि मैले भनिरहनु पर्ने कुरा हो तँलाई?
ए ल हुन्छ नि त, दिनु न झोला, म जान्छु दिदीलाई लिन। अनि दिदी बहिनी बाटोमा कुरा गर्दै आउँछौँ, अनि दिदीसँग मेरो कुरा पनि मिल्छ।
हो
पर्दैन पर्दैन, दाइ हिँडिसक्यो कि अघि नै तैँले जान्छु भने भए हुन्थ्यो, साइडमा हिँडिसक्यो। जाऊ बाबु जाऊ, तिमी जाऊ।
हुन्छ आमा, म जान्छु। यो कहाँ डुलेर आएको छ, यसलाई खाना खान दिनुहोस् है, म गएँ।
ल ल ल, जो गइहाल तिमी। ल ल हिँड भित्र, तँलाई नि भात खान पर्ला नि।
थाल ल्याउनु नानी, थाल ल्याए खाना खाउँ। तेरो बाउजू यस बेलासम्म उठिन त।
कति बुहारीको कुरालाई लिएर क्यार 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 गरिरहे। खाना खाने बेला त चुपो लगाएर खाऊ न।
अँ, तिम्रो बुहारीलाई कहिले सन्चो थियो र आज सन्चो नहुनलाई?
आमा, भाउजू आउँदै हुनुहुन्छ होला नि, हजुर खाना हाल्दै गर्नु न।
त धेरै प्यार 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 गरेर मुख नचला त।
बुहारी, आज तिमीलाई सन्चो भएन कि क्या हो? यति अबेरोसँग सुत्यौ त।
सन्चो त थिएन नि बुवा, टाउको दुखेर भारी भइरहेको थियो। हजुरको छोराले फोन गरेर बल्ल बिउजेर आएकी।
ए, छोराले फोन गरेको थियो? हामीलाई त केही अत्तो पत्तै छैन। सन्चै छ रे छोरालाई?
सबै आरामै छ रे बुवा। खोइ आमालाई फोन गर्छु भन्दै हुनुहुन्थ्यो, फोन गर्नु भएन चाहिँ के क्या हो?
अब त मलाई कहाँ फोन गर्छ त त्यसले? यो घरमा तँ नभित्रिउन्जेल मात्रै हो मेरो आवश्यकता हुने त त्यसलाई आमा आमा भात पका तिउन पका भन्ने त। अब तँ आइसकेपछि त तँलाई नै गर्ला नि त।
आमा, हजुरले पनि भाउजूलाई जे पाए त्यही नभन्नु न। अब आफ्नो श्रीमती भइसकेपछि श्रीमतीलाई फोन नगरेर कसलाई फोन गर्ने त? अब श्रीमतीलाई नै फोन गर्नु पर्यो नि।
ए भनेपछि तेरो दाईको लागि हामी बाबुआमा टाढा भइसकेछौँ होइन? अर्काको छोरी ल्यायो भन्दैमा आफ्नो बाबुआमालाई पनि बिर्सिने भन्ने हुन्छ र कतै? कस्तो कुरा गर्छस् है छोरी तँ पनि।
भयो भयो आमा, खाना पस्किने टाइममा धेरै प्यार प्यार बोल्नु हुँदैन। तैपनि आज भाउजूलाई त्यसै सन्चो रहेनछ। बरु खाना पस्किनुहोस्, घरको काम म आफै गरौँला।
ल ल, खाने भनेपछि त मर्नै लाग्छ, खाना पस्किन्छु म। अनि बुहारी, छोराले त हामीलाई फोनै गर्न छोड्यो त, तँबाटै भए पनि त खबर त सुन्नै पर्यो नि। के भनिरहेछ त बाबुले?
के भन्नु नि आमा, घर परिवार आमा बुवालाई के छ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले राम्रै छ भनेर भने। अनि तीज पनि आउन लागिसक्यो, माइत जाँदिनस् भन्दै हुनुहुन्थ्यो। मैले आमालाई सोधेर खबर गर्छु भने। म माइत जाने त होला नि आमा, होइन?
ए भनेपछि टाउको दुख्यो भनेर सुतेकी मान्छे माइत भनेपछि त जरा जुरुक उठेर पो आएछस् होइन? जा जा, तेरो माइत अहिले गया हुन्छ। घर गरेर खाना आएको भए पो घर गरेर खान्थिस् त। माइतीको माया मान्ने मान्छे अहिले उठेर जा।
हेर्न हेर यो आइमाईको बोली, माइत जाने भन्दैमा घरको माया मारे हुन्छ र? वर्ष दिनको चाडबाडमा छोराले माइत जाऊ भन्यो होला त जान खोजेकी, जान देऊ न त। वर्ष दिनमा एकचोटि माइत जाँदैमा के हुन्छ? यत्रो ठुलो चाडबाड, जाओस् न त उनले। त्यो बुहारीको रिस कति गरिरह्यो तिमीले?
भयो भयो, धेरै थुतुनो नचलाऊ। यो माइत गयो भने घरको काम चाहिँ तिम्रो हजुरबाई आएर गरिदिन्छ त।
चुप, यहाँभन्दा एक शब्द नबोल, खुरुक्क खाना पस्के। बुहारीलाई छोरीलाई मलाई दे, बाँकी कुरा पछि गरौँला।
यो त सिर्जनाको भाइ होइन र? त्यस्तै देख्छु त। केही छैन, पक्कै पनि यो सिर्जना लिन आएको होला तीजमा। एकचोटि यसलाई भेटेर कुरा गर्नु पर्यो। ए, तपाईँ सिर्जनाको भाइ होइन?
हजुर हो, म सिर्जनाकै भाइ हो। के काम थियो र मेरो दिदीसँग तपाईँको?
नै, त्यस्तो खासै काम त केही थिएन। अब सिर्जना र म भनेको एउटै स्कुलमा पढेको मान्छे, अनि त्यही भएर सोधेको। पक्कै पनि तीज आएको छ, दिदीले लिन जान आएको होला होइन?
ए हजुर, दिदीसँग सँगै स्कुल पढ्नु भएको पो हो? हो नि, म दिदीलाई लिन जान लागेको। तीज आयो, दिदी कुरेर बसियो होला भाइ कति बेला लिन आउँछ भनेर।
ठिकै छ नि त, अब तीज पनि आएको छ, दिदीले ल्याएर राम्रोसँग तीज मनाउनुहोस्। अनि साँच्चै कति बेला फर्किनुहुन्छ त?
खै दाइ, बर्खाको बाटो सबैतिर चिप्लो छ, पहिरो पनि गइरहेछ, साँझै हुन्छ होला दाइ, बिस्तारै बिस्तारै जान्छु, साँझसम्म लिएर आउँछु दिदीलाई।
ओहो, यसले यसको दिदी लिएर साँझ पो फर्किन्छ। ठिकै छ, म पनि बाटो कुरेर साँझसम्म बस्छु। कमसेकम नजिकबाट हेर्न नपाए पनि टाढाबाट हेरेर भए पनि चित्त त बुझाउँछु।
दाइ के सोच्नुभयो, तपाईँ त टोलाउनु पो लाग्नुभयो त।
होइन, केही पनि सोचेको होइन, म पनि यसै गरी मेरो बहिनी लिन कति बेला जाउँ भनेर सोचेको मात्रै हो।
ए अझैसम्म तपाईँ दिदीबहिनी लिन जानु भएको छैन? तिजको बेलामा त दिदीबहिनी कुन बेला दाजुभाइ आउँछन् लिन भनेर आश गरेर बस्छन् नि। ल गइहाल्नुहोस् न तपाईँ पनि आफ्नो दिदीबहिनीलाई लिन।
अँ, म पनि जाने हो। अब हेर्नुहोस् न, मेरो दिदीबहिनीहरूको बिहे पनि नजिकै भएको छ। म त बिहान खुरेर गए पनि बेलुका लिएर आइहाल्छु। अब तपाईँ टाढाबाट आउनुभएको छ, अब दिदी लिन जानु भने टाढा छ, जानुहोस् न त, दिदी लिएर आउनुहोस्।
दाइ त दिदीको साथी हुनुहुँदो रहेछ, हजुरलाई भेटेर निकै खुसी लाग्यो। दाइ म त धेरै टाढा जानुपर्ने छ, म गएँ है।
ल हस् हुन्छ भाइ। अँ, सिर्जनाको भाइ पनि सही समयमा दिदी लिन आएको रहेछ र म पनि सही समयमा बाहिर निस्केको रहेछु।
यसलाई त जति भने पनि लाग्दैन भने के? होइन, तँलाई के भएको? जतिखेर पनि भाउजूको मात्रै सपोर्ट गरेर हुन्छ? म त आमा हो नि, आमाको कुरा सुन्नु पर्दैन?
आमा, हजुरले पनि भाउजूलाई अर्काकी छोरी हो भनेर पटक पटक हेपेर पनि त हुँदैन नि। हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ के?
हेर छोरी, अर्काको छोरीलाई आफ्नो बनाउँछु भनेर कहिले पनि आफ्नो हुँदैन। अनि त्यो भाउजूको बारेमा तैँले के बुझेकी छस् र? बिहे गर्नुभन्दा अगाडि त्यसको घटना के के घटिरहेको थियो भन्ने कुरा त मलाई मात्रै थाहा छ। तँलाई त मैले भन्दै भनेको छैन।
आमा, हजुरले पनि कस्तो कुरा गर्नुभएको के? अब भाउजूको विगतमा के भयो कस्तो भयो त्यो कुरालाई हामीले चियो चासो गरेर हुन्छ त? अब त भाउजूका सानातिना गल्तीहरू भए तापनि त्यो कुराहरूलाई हामीले भुलेर अब हाम्रो घर मजबुत बलियो बनाउनु पर्छ नि, किनकि भाउजू त अब हाम्रो घरको बुहारी भइसक्नु भयो नि आमा।
भयो भयो, धेरै कुरा जान्ने बनेर नसिकाइराख मलाई। मलाई थाहा छ के बोल्ने के गर्ने भन्ने कुरा त। मैले जन्माएँ कि तँलाई, तैँले मलाई जन्माएकी? हँ, लाज पनि छैन, धेरै बोल्दी पो रहेछ।
मैले राम्रो कुरा गरेको त कहाँ पच्छ र आमा तपाईँलाई? मैले के गलत कुरा बोलेकी छु र?
यदि होइन भने जतिखेर पनि भाउजूको मात्रै सपोर्ट गरेर किन बोल्छस् त? घरको काम गर्ने अल्छी मानेर त्यो माइत जान लागेकी छे, त्यही माथि अनि तँ पनि जा भाउजू जा भनेर भनेकी छेस् कि के हो भने के? यसको त धेरै ढङ्ग पनि गतिलो मानेकी छैन मैले।
जान दिनु न त आमा, गए पनि माइती त जानुहुन्छ नि भाउजू। तैपनि अब महिलाहरूको लागि वर्षमा एकपटक आउने हरितालिका तीज आहा, अब तीजमा पनि तपाईँ माइत नजा भनेर कसरी भन्न सक्नु भएको? भाउजू कतै नाटक खेल्न जाने त होइन नि, गए पनि आफ्नै माइतीमा उही दाजुभाइ आमा बुवा सबैसँग भेट गर्नलाई त हो नि जानु।
तँ धेरै नाटक नगर है छोरी, मैले भनिदिरहेको छु, जे मैले सिकाउँछु त्यही गर्नुपर्छ तैँले, त्योभन्दा एक शब्द बढी बोल्न पाउँदैन त, बुझिस्?
ल ल हुन्छ, हिँड्नुहोस् बरु, हजुरले जे भन्नुहुन्छ त्यही मानुला।
ल ल भयो, धेरै थुतुनो चलाउँदै नबस, जे गर्नु गर्नु छ भित्रै गएर गर्ने। हिँड्जाम, यसको आज राम धुलाई गर्नुपर्छ, तँलाई के थाहा?
सिर्जना, तिमी र म छुट्टिने दिन कहिले पनि नआओस् है।
कस्तो कुरा गरेको तिमीले? तिमी र म छुट्टिनुपर्छ भन्ने त मैले एक रति पनि सोचेको छैन। यस्तो कुरा कहिले नसोच ल।
डर पनि किन नलागोस् सिर्जना, हेर न, तिम्रो र मेरो माया प्रेम जस्तै धेरैको छुटेको छ। त्यो देख्दा मलाई पनि कता कता डर लागिरहेको छ।
विक्रम, तिमी नडराउ, तिम्रो र मेरो माया छुट्नुमा हामी दुवैजनाको हात हुन्छ। म यो मायालाई कहिले छुट्न दिने छैन।
म पनि भगवान्सँग यही नै प्रार्थना गर्न चाहन्छु कि हाम्रो माया प्रेम यो जीवनमा कहिले पनि नछुटोस्।
धेरै माया पनि गर्नु हुँदैन, धेरै माया गर्यो भने माया छुट्छ अरे। हदभन्दा बढी माया पनि नगर ल।
यदि हामीले नचाहँदा नचाहँदै टाढा भइहाल्यो भने मनदेखिको माया कहिले पनि टाढा नहोस्, किनकि म तिमीलाई आफूलाई भन्दा पनि बढी माया गरेको छु।
मलाई थाहा छ विक्रम, तिमीले पनि मलाई मैले भन्दा बढी माया गर्छौ र मैले पनि तिमीलाई धेरै माया गर्छु। बरु सुन न, अबदेखि हामी सधैँ यही ठाउँमा भेट्ने ल।
नचाहँदा नचाहँदा पनि हाम्रो माया छुटेको थियो। केटाहरूले त भन्ने गर्थे त्यसको बेला माइत आए बेलामा बुबु माया भेट्न आउँछ भनेर, तर मेरो सिर्जना मलाई भेट्न आउला कि नआउला? मसँग एकल फोनमा बोले पनि, झुलुको कहीँ देखे पनि मेरो मन कति आनन्द हुन्थ्यो होला। तर केही छैन।
छोरा भन्, तेरो आमाको याद बल्ल आयो होइन? तेरो स्वास्नीलाई फोन गर्न, मलाई किन फोन गर्छस्? त्यो बेलामा साउसँग दुःख कष्ट दर्द गरेर साउको ऋण खोजेर तँलाई विदेश पठाएँ मैले। अहिले कुलङ्गार बच्चा मलाई बिर्सिन्छ छैन? तेरो स्वास्नीलाई फोन गर, तेरो स्वास्नीलाई पैसा पठा, मलाई किन फोन गर्छस्? मेरो मायाले फोन गरेको होस् तैँले, मलाई थाहा छ। अहिले पनि फोन मलाई मेरो स्वास्नीलाई माइत पठाइदे भनेर फोन गरे होला छैन? तेरो स्वास्नीलाई पठाउँछु माइत, यत्रो पनि पठाउँदैन, बुझिराख। फोन राख। जा जा, तँ पनि कहाँ जान लागिस् त्यही बाटो जा, फर्केर यो घरमा नआइज।
छोरी कहाँ जान लाग्यो?
कहाँ जानु र बुवा? भाउजूसँग एकैछिन सानो काम थियो। कहाँ जानु भयो भाउजू?
भाउजू कहाँ जान्छ मलाई के थाहा र? जतिखेर पनि भाउजूसँगै हुन्छ यस्तो त। अनि भाउजूको कुरा मलाई सोध्ने हो त? भाउजूको कुरा सबै तँलाई नै थाहा होला। मलाई थाहा छैन भाउजू कहाँ गई। माइत जाने कुरा गर्दैछिन्, कतै माइतीसँग कुरा गर्दैछिन् कि फोनमा?
ए, फोन गर्नु त घरमै बसेर फोन गरेको भए पनि हुन्थ्यो त, अनि कहाँ जानु भयो त?
मलाई बारम्बार भाउजू कहाँ गई भनेर नसोध। भाउजू त गोठतिर गएकी होला, गएर हेर्नु जा।
ए हस्।
यो घरको चल्ती कला मैले केही पनि बुझिनँ।
ए छोरी, छोरी, ए छोरी।
आमा किन बोलाउनु भएको हो र मलाई? सुतिराख्नु भएको रहेछ, एकछिन आराम गर्दा भइहाल्यो नि।
यहाँ बस त छोरी, तँसँग एउटा काम छ। हेर्न, तेरो दाइ दिदी लिन गएको यतिखेरसम्म आएन, परसम्म हेरेर जान्थिस् कि भनेर बोलाएको।
आमा पनि कति धेरै आत्तिनु भएको, जानु भएको छ नि त दाइ दिदी लिन। पर्खा मासको बाटो अप्ठ्यारो छ, बिस्तारै आउँदै हुनुहुन्छ होला।
आमाको मन त हो नि छोरी, कति मेरो मन आत्तिरहेछ। दिदी आउली र मिठो खानेकुरा बनाएर खुवाउला भन्ने कत्रो आश छ, यति बेलासम्म आएको छैन, त्यही भएर म आत्तिएको नि। एकचोटि यसो हेर्न जान, कता आइपुगे।
आमा, दिदीको याद भुलाउने म छँदैछु नि। अहिले म हजुरको काखमा हुँदा हुँदा त हजुर यति धेरै आत्तिनुहुन्छ, भोलि पर्सि म पनि अर्काको घर गएपछि त कति आत्तिनुहुन्छ होला है।
हेर न हेर, तँ पो मेरो साथमा छेस् त, ऊ त बिहा गरेर गइसकेको छोरी, उसको याद त धेरै आउँछ नि छोरी। तँ पनि भोलि बिहा गरेर गइस् भने मलाई झन् कति न्यास्रो लाग्छ दुइटै छोरी काखमा नहुँदा। हेर त छोरी, आज तेरो दिदी आउँछ भनेर म कति प्रतीक्षा गरेर बस्छु, सुत्न खोज्छु निन्द्रा लाग्दैन, खान खोज्छु भोक लाग्दैन, कस्तो गाह्रो भएछ। तिमी बुझ त, भोलि तिमी पनि त्यही आमा बन्छौ, थाहा पायौ छोरी?
भयो भयो आमा, सन्तानको माया आमाहरूलाई धेरै हुन्छ भन्ने त सुनेको थिएँ। दिदी त बिहे गरेर गएदेखि वर्षमा एकचोटि मात्रै आउनुहुन्छ, म त वर्षमा तीन तीनचोटि आउँछु हजुरलाई भेट्न।
आइस आइस, बिहा गरेर गएपछि थाहा हुन्छ घर गरेर खान कति गाह्रो हुन्छ छोरी मान्छेलाई, थाहा छ छोरी? ती तीनचोटि त माइती आइस भने त भोलि सासू ससुराले नि यो कति माइत जान्छ भनेर कुरा काट्न थाल्छन्। त्यो भएर घर गरेर खान धेरै गाह्रो हुन्छ छोरी, घर गरेर खाने कोसिस चाहिँ गर्नुपर्छ छोरी। टेन्सन नगर न, तिमी मेरो छोरी हौ, म तिम्रो मम्मी हो। तिमीलाई जति बेला चाहियो नि बरु म भेट्न आउँछु नि मेरो छोरीलाई, तर मेरो छोरीलाई घर गराएर खुवाउनु पर्छ मैले।
थाहा छ आमा, हजुरले मलाई धेरै माया गर्नुहुन्छ। भयो, दिदीको लागि पनि धेरै पिर नलिनु, अब आउने बेला भइसक्यो होला। म त्यहाँ पर बाटोसम्म किन दुःख पाउने हो र? बरु तपाईँ सुत्नुहोस् न आमा, एकछिन आराम गर्दै गर्नु, दादा र दिदी आइहाल्नुहुन्छ नि।
जा जा जा, कति अल्छी माने कि तँलाई त्यो मोबाइल हेर्न हतार भएको होला, मोबाइलै हेरेर बस। एकछिन भयो नि त्यहाँ तलसम्म आछन् कि हेरेर आइज भने मानिनस्, म आफै जान्छु, जा मोबाइल हेरेर बस त।
के गर्ने, आफ्नो श्रीमान साथमा नभए पछाडि समाजले त हेपे हेपे, आफ्ना घरकाले पनि हेप्दा रहेछन्। यो घर भत्केको जस्तै मेरो मन पनि भत्किएको छ।
भाउजू, हजुर एक्लै एक्लै यता आएर किन रुँदै बस्नु भएको? के हजुरलाई फेरि आमाले केही भन्नुभयो हो र?
नाइ नानी, आमाले केही भन्नुभएको छैन आज मलाई। बेला बेलामा यो घर भत्केको जस्तै गरी मेरो मन भत्किन्छ र पो रुन मन लाग्छ नानी।
भाउजू, यो घर भत्किएको छ भनेर हजुरले मन भत्काउनु हुँदैन नि। बरु हिँड्नुहोस्, यो भत्किएको घरमा बस्नुभन्दा घर गएर बस्नु।
जिन्दगी त भत्किएको छ नानी, यो भत्किएको घरमा बसेर नि के नै हुने हो र? बरु यो घर भत्किएर मलाई चपक्क च्यापेर लगे पनि हुन्थ्यो नि, जिन्दगीमा मलाई आनन्द त हुन्थ्यो।
भाउजू, हजुर यस्तो अशुभ अशुभ नबोल्नुहोस् न। बरु हिँड्नुहोस्, तपाईँलाई माइत जान मन लागेको छ, बरु म घरमा गएर आमासँग कुरा गरेर हजुरलाई माइत पठाउने व्यवस्था गर्छु।
सासूको दाँत पनि कस्तो हुँदो रहेछ है नानी। वर्ष दिनको चाडबाडमा माइत जान्छु भनेर भन्दाखेरि पनि नजा भनेर रोक्नुहुन्छ। आमाको कुरा काटी काटी म कसरी माइत जान सक्छु र नानी, तपाईँ आफै भन्नुहोस् त।
खुरुक्क लाएर मेरो कुरा मानेर घर हिँड्नुहोस् त भाउजू, बरु म आमासँग कुरा गरेर हजुरलाई जसरी भए पनि माइत पठाउँछु।
विक्रम, घरबाट बे गर गर भनेर प्रेसर दिएका दिएछन्, के गर्ने? तिमीले बे गरौँ भन्दा मानेनौ।
मैले मानेको होइन, तिमीले हो नमानेको। मैले त तिमीलाई बिहे गर्छु भनेर यत्रो वर्ष कुरेको छु। घरमा बिहे गर्नको लागि मान्छे आयो भन्दैमा तिमी के सट्टै जानुपर्छ र? मेरो लागि तिमीले एक दुई वर्ष कुर्न सक्दैनौ?
त्यो कुरा त म बुझ्छु नि, तिमीले मलाई माया गर्छौ भनेर, तर के गर्ने, हाम्रो मात्रै खुसी हेरेर नहुने रहेछ, बा आमाको पनि खुसी हेर्नुपर्ने रहेछ।
हेर सिर्जना, तिमी र म खुसी हुन्छौ भनेर हामीलाई माया गरेको हो। यदि हाम्रो खुसी बदलेर तिमी अर्कोसँग बिहे गरेर खुसी हुन्छौ भने केही छैन, जाऊ, म केही पनि भन्दैन तिमीलाई।
आफूले माया गरेको मान्छेलाई छोडेर जाँदाखेरि म कसरी खुसी हुन सक्छु र? म पनि त बाउआमाको कारणले गर्दाखेरि अरूसँग बिहे हुन बाध्य भएको हो। तिम्रो चोखो मायालाई मनमुटुमा सजाएर अर्कैसँग मायाको नाटक गरेर जिन्दगी बिताउन मलाई पनि त गाह्रो छ नि।
हो सिर्जना, बुझ्छु मैले, तर आफूले आफूलाई मैले पागल सम्झिन्छु क्या। यति धेरै माया गर्ने मान्छे तिमी, अनि तिमीले मलाई छोडेर गएर खुसी भएर बस्न सक्छौ त? माया गर्ने मान्छेले त कहिले पनि छोडेर जाँदैन भन्छन्।
खुसी छु दुखी छु त्यो त मेरो मनलाई मात्रै थाहा छ। म त तिमीलाई यति भन्न मात्रै आएकी हो। अबदेखि म तिमीबाट टाढा हुँदैछु विक्रम। तिमी खुसी भएर बस्नु है, मेरो याद कहिले पनि नगर्नु।
सिर्जना, म कसरी खुसी भएर बस्न सक्छु? एकचोटि तिमी आफै सोच त। तिमी त पराईको आशा मात्र गएर खुसी भएर बस्छौ नि। तिमी के सोचेर भनेको छेउ तपाईँ खुसी भएर बस्नुहोस् भनेर? तर सिर्जना, म तिमी बिना खुसी भएर बस्नै सक्दिनँ।
विक्रम, छोडिदेऊ अब यी कुराहरू। कुरा जति गर्यो त्यति लम्बिन्छ। बरु सुन न, तिमीले पनि मैले जस्तै माया गर्ने एउटा साथी खोज है, किनकि एउटा साथी त चाहिन्छ नि जिन्दगीमा।
बस चुप लाग तिमी। तिमी आफ्नो खुसीको लागि बिहे गरेर जाँदैछौ। यदि तिमी मेरो खुसी चाहन्थ्यौ भने तिमी मसँग बिहे गरेर बस्थ्यौ। यदि आफ्नो तकदिरमा रहेनछ भने कहिले पनि उसलाई आफ्नो बनाउन सक्दै रहेनछ।
त्यस्तो कुरा नगर न विक्रम। म पनि कहाँ आफ्नो खुसीको लागि बिहे गरेर जान लागेको र, परिवारको खुसीको लागि पो बिहे गरेर जान लागेको र। बरु सुन न, म बिहे गरेर पराई घर गए पनि माइत आएको बेलामा तिमीलाई भेटिहाल्छु नि।
केटाहरूले भने जस्तै बिहे गरेर गएपछि तपाईँलाई भेट्न आउँछु त भनेको थिएँ, तर खै अहिलेसम्म आउँदैन। उसलाई पनि लिनलाई भाइ गएको थियो कि कतै अर्कै बाटो गएको थियो, तर केही छैन। हेर्दै खोज्दै भए पनि जानु पर्यो। भेटेर उसँग बोल्न नपाए पनि टाढेबाट बसेर भए पनि उसलाई म एक झलक हेर्न रहर छ। जानु पर्यो।
यति भएपछि त पुग्यो होला नि तँलाई। हँ, अझै पनि गर्छिस् के? चुप लागि बस्छिस्। छोरी,
मेरो आमाले के भन्नुभयो बुझिस्? आजदेखि मेरो आमालाई एक रति पनि तैँले हेर्न पाउँदैनस्। आजदेखि तैँले मेरो आमालाई एक ठाडो नजर गरेर हेरिस् भने तेरो आँखा साखा झिकेर फालिदिन्छु।
सुनिस् होला नि छोरीले भनेको कुरा। यदि तैँले माइत जाने कुरा गरिस् भने तँलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ, बुझिस्?
भयो आमा, अब यसलाई यति यातना दिइसकेपछि त माइत गएर पनि एक दुई दिन बसेर फर्केर आइहाल्छ।
अब सुनिस् होला नि मेरो छोरीले के भन्दैछ। यति यातना दिएपछि त माइत गएर छिटै फर्किन्छस् होला होइन?
भयो आमा, अब यति यातना दिएपछि त माइत गएर फर्केर आउँछु होला नि त। छोडिदिनुहोस्।
बिन्ती छ आमा, म तिजको भोलिपल्टै आउँछु। एकचोटि आमाको मुख हेर्न त दिनुहोस्। हजुरलाई यति गरेपछि त पुग्यो होला नि आमा। आमा, बिन्ती छ, मलाई छोडिदिनु।
यति गरेर अझै पुगेको छैन मलाई, बुझिस्? जान त जा माइत, यता सुन, माइत गएर मेरो सासू र नन्दले यसरी यातना दिएको थियो भनेर सुनाइस् भने यो घरमा पाइला टेक्न पाउँदैनस्, बुझिस्? निचोरी जाम।
हो सिर्जना, बुझ्छु मैले, तर आफूले आफूलाई मैले पागल सम्झिन्छु क्या। यति धेरै माया गर्ने मान्छे तिमी, अनि तिमीले मलाई छोडेर गएर खुसी भएर बस्न सक्छौ त?
तिमी खुसी भएर बस्नु है, मेरो याद कहिले पनि नगर्नु।
सिर्जना, म कसरी खुसी भएर बस्न सक्छु? एकचोटि तिमी आफै सोच त। तिमी त पराईको आशा मात्र गएर खुसी भएर बस्छौ नि।
नमस्कार।
ओहो नमस्ते नमस्ते।
अनि दाउरा त आफै मिलाउन लाउनु भएछ, आमा दिदीहरू कता जानुभयो बुबा?
खोइ यसो कतै निस्के कि घरतिर त अघिदेखि नै छैनन्। आउनुहोस् आउनुहोस्, यता बसेर कुरा गरौँ। अनि बाबु, घरतिर आमा बुवा सबैले सन्चै त होला नि?
घरतिर त सबैजना सन्चै हुनुहुन्छ, यता नि सबैजना सन्चै आरामै त हुनुहुन्छ होला नि बुबा?
यता पनि सबैले सन्चै छ बाबु। तीजको लागि दिदीलाई लिन आउनु भएको त होला नि?
हजुर हो नि बुबा, वर्ष दिनको तीज, अब सबैका दिदीबहिनी आइसके, आफ्नो दिदी मात्रै आइपुगेनन् घर, त्यही भएर लिन आएको नि बुबा म त दिदीलाई।
ठिक छ बाबु, ठिक छ। छोरी चेलीको महान चाडै तीज हो। वर्षभरि दुःख गरेर बस्या हुन्छन्। एक वर्षमा एकचोटि आउने तीजमा दिदीबहिनी भेला पनि हुन्छन्, रमाइलो नि गर्छन्, सबै यस्तै त हो नि। अहिले खोइ कहाँ गएकी छिन्, आइसकेपछि लिएर जानु नि।
त्यही त कहाँ गएको होला, बर्खा मासको बेला पानी पर्छ, बाटोमा फेरि पहिरो सहिरो गयो भने पनि जानलाई ढिला हुन्छ, रात पर्छ, अलि चाँडै आइदिए त हुने हो बुबा, कहाँ गएको होला त है?
यी छिमेकीकामा या घाँस काट्न भनेर गएका हुन्। ऊ पानीको कुरा गर्दा गर्दै त ठुलै पो पानी आयो। आउनुहोस् खाटतिरै बसौँ।
आमा नमस्कार।
नमस्ते बाबु, नमस्ते। ए बाबु पो आइपुग्नु भयो रहेछ।
तिमीहरू उस बेला हिँडेका मान्छे यत्रो ठुलो पानी पर्दा पनि भिज्दै भिज्दै आउने, कहाँ गएका थियौ यतिखेरसम्म? तिमीहरू पानी नपर्दै बेलैमा घर आउनु सक्दैनौ? भिजेर आउँछौ, ज्वरो आउँछ नि थाहा हुन्छ।
कहाँ जानु र बुढो? तपाईँको बुहारीले माइत जान्छु जान्छु भनी अनि बाबु पनि आउन ढिला गर्नुभयो, त्यही भएर हामी त बाटोसम्म पुर्याउन गएको। बिचरा बाबु आउने थाहा पाएको भएपछि त यसरी पुर्याउन पनि जाने थिएनौँ। हेर यस्तो पानीमा भिज्दै भिज्दै गयो होला। हेर छोरी, जाँदाखेरि त पानी नै परेको थिएन, भेटायो होला पक्कै पनि। पानीले त बिजोकै बनायो नि। अनि पहिले खबर गर्नुपर्छ नि बाबुले पनि, हामीले दुःख त पाउँदैन थियो नि।
केही छैन आमा, अब म आउन ढिला भइहाल्यो। हजुर कति बुझकारी हुनुहुन्छ है, ढिला भयो उनीहरू माइतबाट आउन भनेर आफैले बाटासम्म छोड्न जानुभयो। दिदी त्यहीँ तलसम्म त पुग्यो होला, म भेटाइहाल्छु नि।
हो नि त बाबु, बुहारी त्यति हिँड्न पनि सक्दैनन्, धेरै टाढा गए, यही दो बाटोसम्म गएकी होलिन्। तर तपाईँ चाहिँ यहाँ धेरै ढिला नगर्नु नि फेरि, ल गइहाल्नु त, तपाईँ भेट्नुहुन्छ बाटैमै।
अनि तैँले बुहारीलाई कोही साथीसँग जिम्मा लाएर पठाइस् कि बुहारीलाई एक्लै पठाइस्? तँलाई बुहारीको माइती त्यत्रो टाढा जङ्गलको बाटो छ भन्ने थाहा थिएन?
अनि के गर्नु त, माइतीको याद आयो आयो भनेर दिन रात झगडा गर्न थाली मसँग। अनि के गर्नु, बाबु आउन ढिला हुन्छ होला भनेर छोरी र म गएर दोबारासँग पुर्याइदिउँ। अनि साथी त कोही पनि थिएन। जान्छु आमा, यहाँ पुगिसकेपछि त तपाईँहरू फर्किनु, किन धेरै दुःख पाउनु भनेर भनी एक्लै पठाइदिउँ बुढो हामीले त।
तेरो बुद्धि यतिसम्म आउला भन्ने मैले सोचेकै थिइनँ। बल्ल तेरो बुद्धि आज आएछ। अर्काको छोरीलाई नि आफ्नो छोरी सरह गरिछस्, तँलाई धेरै धेरै धन्यवाद।
ठिक छ नि बुबा, आमाले खासै दिदीलाई हेला गरे जस्तो त लागेको छैन, त्यही पोहोर साल आउँदाखेरि लिएर जान दिनु भएन, अहिले अब आफै आधी बाटोसम्म छोडेर आउनुभएछ। हुन्छ बुवा, म जान्छु है त।
हुन्छ बाबु, यसको बुद्धि बल्ल आएछ। अब दिदीलाई आधी बाटोसम्म पुऱ्याइदिएको होला, चियासिया खाएर बसौँ भने पनि फेरि भेटघाट नहोला। बरु अहिलेलाई छिटो गरी जानुहोस्, वनको बाटो छ, सँगै लिएर जानुहोस्। फेरि बाबु पछि फर्किँदा चाहिँ दिदीलाई सँगै लिएर आउनु होला।
हुन्छ बुवा, अहिले म निस्किन्छु त है आमा, निस्किन्छु है त।
आउनुहोस् भित्र जाउँ।
होइन बुढी, बुहारीलाई वर्ष दिनको तीजमा माइत नपठाएर कहाँ पठायो तिमीले? यो कुरामा मलाई धेरै नै शङ्का लागेछ है।
होइन बुढो, हजुरलाई मैले विश्वास दिलाउनलाई के चाहिँ गर्नुपर्ने हँ? नानी र म भएर राम्रै मुखले आधी बाटोसम्म त पुर्याइसक्यौँ त, अझै पनि तपाईँलाई विश्वास लागेन?
म सबै कुरा सहन सक्छु, तर नारीलाई यातना दिएको कुरा सहन सक्दिनँ। अर्काको छोरी यो घरमा बुहारी बनेर आएपछि आफ्नो छोरी सरह राख्नुपर्छ। जहिले पनि यातना दिएछ, जहिले पनि बिच बाटोमा पुऱ्याएको भनेको छ, ढाँटेको छ। गर्न खोजेको चाहिँ के हो? नडाँटी भन् मलाई, बुहारी कहाँ गई?
होइन भने घरमा सबैसँग सल्लाह गरेर मात्र हिँड्ने बुहारी हो।
होइन कि बुढो, तपाईँले मेरो विश्वास किन गर्नु हुँदैन भने के? तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस् मलाई थाहा छैन, बुहारी माइत गएकी छे, बुझ्नुभयो नि?
यदि बुहारी माइत गएकी रहन्छ भने तँलाई मैले जानेछ।
छोरीले किन बोलाइ, एकछिन यहीँ बस्दै गर, त्यसले के कुरा गर्छ त्यसपछि कुरा गरौँला।
आमा, कहाँ जान लाउनु भएको यस्तो हतारेर? दिदी आएको खुसीमा बजारमा गएर केही सामान लिन जान लाउनु भयो क्या हो?
होइन के भन्छ यो, दिदी लिन गएको तिमीहरू आइपुगेनौ, त्यही भएर म यसो झालासम्म हेर्न आएको।
होइन के भन्नुहुन्छ आमा, म त झन् दिदी अघि नै आइसक्यो भन्थेँ त। म दिदीको घरसम्म पुगेँ, दिदीको सासु बुवा सासु आमाले त अघि नै गइसक्यो भने सासु आमाले त नानीले त अझ दिदीलाई आधी बाटोसम्म छोडेर आउनु भएको रे त। त्यही भएर त म आएँ नि लहर लहर एक्लै। दिदी कति चाँडै हिँडेछ भने झन् बाटोमा सोच्दै सोच्दै आएको म त।
लौ न नि, तँ यो के भन्दैछस् बाबु, दिदी त आइपुगेको छैन, अनि तँ लिन जानु दिदी आउनु कुरो के हो? जङ्गलको बाटोमा न कतै केही पो भयो कि दिदीलाई? यो घरमा त आएकै छैन त बाबु। लौ न के गर्ने अब?
आमा, दिदीलाई केही पनि हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। त्यहीँ कहीँ साथीहरूसँग बसेर भुल्यो होला बाटोमा, म फेरि दायाँ बायाँ नहेरिकन सुइसुई आएँ दिदी घर आइ भनेर। तपाईँ नआत्तिनु, नलाउनु, यो झोला लिनु, म चाहिँ दिदीलाई लिन जान्छु फेरि।
ल ल बाबु छिटो गरेर आऊ, तल्लो बाटोबाट आए कि माथिल्लो बाटोबाट आए, राम्रोसँग हेरेर छिटो लिएर आऊ बाबु, जाऊ।
हुन्छ आमा, तपाईँ चिन्ता नगर्नुहोस्, म दिदीलाई जसरी हुन्छ लिएर आइहाल्छु है।
ल बाबु छिटो गरेर लिएर आऊ, कता के छ यसो विचार गर है।
ल हजुर, चिन्ता नगर्नु है हजुर।
है बाबु।
यति बेलासम्म त सिर्जना आइपुग्ने हो, न त उसको भाइ आएको छ न ऊ आएकै छ। यदि ऊ आए भने उसलाई सिर्जना भनेर झुक्काउनु हुन्थ्यो। ए ऊ सिर्जना त बल्ल पो आई, राम्रै भयो, उसको भाइ पनि आएको रहेनछ। यही हो मौका, यतै कतै बसेर सिर्जना भनेर झुक्काउँछु। आऊ आऊ सिर्जना, आज तिम्रो र मेरो भेट्ने दिन यही नै रहेछ। छिटो आऊ न भने, हेर त मलाई तिमीसँग भेट्न कस्तो हतार भएको छ। छिटो आऊ, छिटो आऊ न, आऊ आऊ। सिर्जना, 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 अर्को हात दे सिर्जना, सिर्जना, अर्को हात दे सिर्जना, प्लिज अर्को हात दे सिर्जना, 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 ए सिर्जना, ए सिर्जना, केही त बोल। सिर्जना, सिर्जना, सिर्जना।
सिर्जना त सदाको लागि अस्ताए जस्तो छ। त्यति चोखो प्रेम छुटिसकेपछि वर्ष दिनको चाडबाड तीजमा माइत आएको बेलामा यसो टाढाबाट भए पनि भेटौँ भनेको थिएँ। मनले मानेन, नजिकै गएर जिस्काउँछु सिर्जना भनेर आँट गरेँ। उनी त डराएर फामे पो फालिन्। सायद सिर्जना त अस्ताइ छन् र अब म यहाँ बस्नु हुँदैन। चोखो प्रेमलाई यसरी लतार जानेर त कहाँ हो, कसैले देख्छन् कि क्या हो। म यहाँबाट भाग्नुपर्छ अब। भकेटो।
दिदी, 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 के भयो दिदी? दिदी, दिदी, यस्तो पानी परेको बेलामा मेरो दिदीलाई के भयो? दिदी, दिदी, कुन पापीले यस्तो बनायो होला मेरो दिदीलाई? दिदी, दिदी।